नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, स्थानीय तहले आगामी आर्थिक वर्ष 79-80 का लागि नीति कार्यक्रम र बजेट सार्वजनिक गरिसकेका छन्। आज हामी दाङको तुलसीपुर उपमहानगरपालिकाको विकास र समृद्धिमा केन्द्रित रहेर बहस गर्दैछौँ। तुलसीपुर उपमहानगरपालिकाले आगामी आर्थिक वर्षको नीति कार्यक्रम बजेट सार्वजनिक गरिसकेको छ। 1 अर्ब 86 करोड 47 लाख 79 हजारको बजेट सार्वजनिक गरिरहँदाखेरि तुलसीपुर उपमहानगरपालिकाका नागरिकहरूको समस्या समाधानका विषयमा सम्बोधन भएका विषय छन्। भूमिहीनको त्यत्तिकै समस्या छ, कृषकहरूले मल पाइरहेका छैनन्, पूर्वाधार सडकदेखि लिएर विभिन्न समस्याका बीचमा निर्वाचित भएका नवनिर्वाचित जनप्रतिनिधिहरूको निकै चुनौतीपूर्ण कार्यकाल रहने देखिएको छ। दर्शकवृन्द, आजको कार्यक्रममा तुलसीपुर उपमहानगरपालिकाको विकास र समृद्धिमा केन्द्रित रहेर बहस गर्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्का। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद छ नवीनजी।
अब तुलसीपुर उपमहानगरपालिकाको विकास र समृद्धिका लागि तपाईँहरूको पहिलो कार्यकालमै बजेट लिएर आउनुभयो, निकै लोकप्रिय बजेट पनि छ जनता बीचमा। निर्वाचित भएको एक महिना पनि अलिकति बढी भयो। अब तुलसीपुर उपमहानगरपालिकालाई समृद्धिका लागि, समृद्धिका खातिर तपाईँहरूको प्राथमिकता के? निर्वाचन ताका त निकै महत्त्वपूर्ण घोषणापत्रमा बुँदाहरू उल्लेख गर्नुभएको थियो हैन, नागरिकले तपाईँहरूप्रति धेरै आशा अपेक्षा गरेका छन्। मेयर साहब, पहिलो तपाईँहरूको प्रयास के हुनेछ
ठिक हो, ठिक हो। तपाईँले भनेको कुरा पहिलो प्रयास मैले आफ्नै मेरो वर्ग आधारलाई हेरेको थिएँ। म सुकुम्बासी परिवारबाट जन्मेको मान्छे, राजनीतिमा अहिले पनि एक कट्ठा जमिन नभएको मान्छे, अहिले पनि म एउटा सानो स्रोतबाट चाहिँ आफ्नो जीविका टारिरहेको एउटा व्यक्ति। म निर्वाचित हुँदाखेरि मेरो वर्गको हितको निम्ति गर्ने कुरा स्वाभाविक थियो। सुकुम्बासी आयोग दाङमा अहिले गठन हुन सकेका छैन, त्यसलाई अहिले भूमि आयोग भन्ने गर्छ के अरे। भूमि आयोग दाङमा अहिले गठन भएको छैन। सरकारले चाहिँ उनीहरूको गठबन्धनको कुरा होला, कुरा नमिलेर होला, अरू जिल्ला गर्यो दाङमा गरेन। तर मैले के भनेँ भने म सुकुम्बासी हुँ, पहिलो कामको प्राथमिकता म सुकुम्बासी भएका नाताले सुकुम्बासी भूमिहीन र अव्यवस्थित बसोबासीहरूको चाहिँ नाप नक्सा गर्ने, जग्गाको चाहिँ के नाप नक्सा गर्ने, प्रमाणीकरण गर्ने काम स्थानीय सरकारको काम हो। यो कामलाई पहिलो कामका रूपमा प्राथमिकता साथ लिएर जान्छु भनेर पहिलो बैठक मैले लिने गरेको छु। अहिले हाम्रो जनशक्ति पनि चाहिँ लगभग नाप नक्साको निम्ति तयार भएर जनशक्ति बसेको छ, हामी काम अगाडि बढाउँदैछौँ। दोस्रो कुरा मैले त्यति बेलै भनेको थिएँ, नेपाल सरकारले ज्येष्ठ नागरिकहरूको भत्ता पनि दिन्छ, औषधि पनि निःशुल्क गर्ने घोषणा गरेको छ। तर हामी एम्बुलेन्स चाहिँ के अरे 70 वर्ष माथिका आमा बुवा र सुत्केरी महिला, 3 महिनासम्मको सुत्केरी महिला र बच्चालाई हामीले निःशुल्क एम्बुलेन्सको सेवा गर्छौँ भनेका थियौँ।
निःशुल्क रूपमा?
त्यो काम हामीले जारी राखेका छौँ, निरन्तर रूपमा त्यो अगाडि बढी नै रहेछ।
भौतिक पूर्वाधार विकासले कति फड्को मार्छ अब? किनभने तपाईँले बजेट निकै लोकप्रियताका साथ ल्याउनु भएको छ,
त्यसपछि मैले यहाँसँग निवेदन गर्न चाहन्छु, मैले तुलसीपुरको विकास निर्माणको सन्दर्भमा निर्वाचनमा केही प्रतिबद्धताहरू व्यक्त गरेका थिएँ। त्यसमध्येमा पहिलो काम शिक्षा, तुलसीपुर शिक्षा र स्वास्थ्यको क्षेत्रमा पूर्व मेयर निवर्तमान मेयर घनश्याम पाण्डेकै पालोमा प्राविधिक शिक्षा, त्यहाँ पाँच पाँचवटा ठाउँमा प्राविधिक शिक्षा अहिले अध्ययन अध्यापन भइरहेछ, हब छ, त्यसलाई व्यवस्थित गर्ने र त्यसमा थप्ने कुरा चाहिँ शिक्षा क्षेत्रमा विपन्न समुदाय, सुकुम्बासी, विपन्न, दलित शहीद परिवारका चाहिँ केटाकेटीहरूलाई, बालबच्चाहरूलाई निःशुल्क पढाउने, प्राविधिक धारमा पढाउने भन्ने खालको कुरा हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ कार्यक्रम मार्फत र बजेट मार्फत।
यो नीति कार्यक्रममा समावेश गर्नुभयो। तपाईँहरूले प्रतिबद्धता गरेका विषयलाई नीति कार्यक्रममा उल्लेख गर्न सक्नुभयो, सबै समेटिए मेयर साहब?
गऱ्यौँ। स्वास्थ्य क्षेत्रमा म भन्दैछु, अब मूलत तपाईँको चाहिँ सम्पन्न मान्छेहरूलाई चाहिँ पढाउने भन्दा विपन्न मान्छेलाई पढाउने हो नि त। हामीले गर्ने भनेको त जसले पैसाको कारणले अध्ययन अध्यापन गर्न सकिरहेका छैनन् उनीहरूलाई अध्ययन बनाउने काम सरकारको दायित्व हो। त्यस कारणले पैसाका कारणले मैले पढ्न पाइनँ भन्ने त्यो समुदाय छ, लक्षित सीमान्तकृत समुदाय छ, त्यसलाई निःशुल्क पढाउने निर्णय गरेका छौँ। छोरीलाई चाहिँ निःशुल्क पढाउने र 200 रुपियाँ भत्ता दिने काम त निवर्तमान सांसद घनश्याम पाण्डेले गरि नै सक्नुभएको थियो। हामीले त्यो बाहेकका पनि समुदाय छन्, उनीहरूलाई चाहिँ विपन्न समुदायका मान्छेहरूलाई पढाउने भनेका छौँ।
आर्थिक अवस्था कमजोर भएका र विपन्न विद्यार्थीहरूका लागि
त्यसमा अझ थपेर हामीले के भनेका छौँ भने उच्च शिक्षा पढ्न चाहने अपाङ्ग, दलित, भूमिहीन र विपन्न सहित परिवारबाट एक एकजना उच्च शिक्षा पढ्न चाहने विद्यार्थीलाई हामी चाहिँ के अरे विद्यावारी गराउने भनेर भनेका छौँ।
तपाईँले यो जो अवसर त दिनुभयो, तर गुणस्तरीयता छैन नि मेयर साहब।
अनि अनि होइन, गुणस्तरीय यस्तो छ,
सामुदायिक विद्यालयको कमजोर गुणस्तरीयता चाहिँ कमजोर गुणस्तर छ, नागरिकहरू पढ्न रुचाउँदैनन्, जाँदैनन् सामुदायिक विद्यालयमा।
यस्तो छ। मैले तपाईँलाई होइन, तपाईँले भनेकै कुरा चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ। उच्च शिक्षाको कुरा मैले गरिरहेको छु, तपाईँले चाहिँ आधारभूत शिक्षाको कुरा गर्दै हुनुहुन्छ। आधारभूत शिक्षाको सन्दर्भमा सरकारी नीति नै खराब छ भन्छु मैले। अहिले सरकारी नीति के छ भने विद्यालय शिक्षा सुधार कार्यक्रमको नाममा सम्पूर्ण चाहिँ विपन्न समुदायका मान्छेहरू घरबाट स्कुलमा जाने दूरी आधा घन्टाको दूरीमा जानुपर्ने बाध्यता सिर्जना गरेका छ। जहाँ गाउँ गाउँमा विद्यालय थिए ती विद्यालयहरूलाई मर्ज गर्ने नाममा चाहिँ सरकारले के गर्यो भने ती सबै भौतिक संरचनाहरूले खाली मतलब गौचरको ठाउँमा चाहिँ पुर्याएको छ भने विद्यार्थीहरू चाहिँ बसमा चढेर जानुपर्ने अवस्था सिर्जना गर्यो, ताकि संस्थागत विद्यालयहरूले ती विद्यार्थीहरूलाई लिएर जान खोजिरहेछन् र सरकारले उनीहरूलाई चाहिँ शिक्षा दिनुपर्ने ठाउँमा अलिकति भटाभुङ्ग
यो त परिपाटी गलत भयो। सरकारलाई, केन्द्रीय सरकारलाई तपाईँहरू दोष दिनुहुन्छ, स्थानीय सरकारको भूमिका के रहन्छ? तपाईँ त निर्वाचित भएर आउनुभएको छ, सामुदायिक विद्यालयको गुणस्तर वृद्धिका लागि तपाईँको पहल कदमी भूमिका के रहन्छ मेयर साहब?
होइन। यस्तो छ, अहिले शिक्षाको क्षेत्रमा स्थानीय सरकारलाई जिम्मा दिएको छ, अहिले जिम्मा दिएको छ। हामीले त्यही भएर त्यही मैले तपाईँको त्यही कुरा सुनाउँदैछु। केन्द्रीय सरकारले गरेको नीति अव्यावहारिक छ। हामीले चाहिँ 5 कक्षासम्म 8 कक्षासम्म जो आधारभूत विद्यालय हुन् त्यो विद्यालयलाई चाहिँ निःशुल्क पढाउनका निम्ति हाम्रो अठोट छ। हामीले त्यसलाई प्रतिबद्धता जाहेर गरेका छौँ। 8 कक्षासम्म निःशुल्क पढाउने भनेर हामीले भनेका छौँ। र त्यो विद्यालयहरूलाई चाहिँ व्यवस्थित सञ्चालनको निम्ति दुईवटा चिज छ। एउटा चाहिँ अहिले भाषाको कारण मात्रै हो। भाषाको कारणले गर्दा अङ्ग्रेजी अनिवार्य रूपमा सबै विद्यालयहरूमा अङ्ग्रेजी पढाउने चाहिँ व्यवस्था नगर्दासँग त्यो जनशक्ति नथप्दासम्म संस्थागत विद्यालय र सामुदायिक विद्यालयको प्रतिस्पर्धामा चाहिँ उनीहरू चाहिँ योग्य हुँदैनन्। यस कारणले पनि त्यो सामुदायिक विद्यालयलाई त्यो स्तरमा विकास गर्नुपर्नेछ। हामीले त्यसलाई विकास गर्छौँ भनेका छौँ। नीति तथा कार्यक्रमले त्यसलाई विकास गर्छौँ।
तपाईँको कार्यकालभित्र यो गुणस्तरीय शिक्षामा गुणस्तरीयता वृद्धि हुन्छ पक्का हो।
शिक्षा दिने कुरामा म प्रतिबद्ध छु, पक्का मात्रै होइन।
अब तपाईँका लागि थुप्रै चुनौती पनि छन् मेयर साहब, होइन?
यो राजनीति भनेको चुनौतीलाई सामना गर्ने कुरा हो।
अब अर्को कुरा, तपाईँ भूमिहीन एउटा चाहिँ सङ्गठनदेखि लिएर अभियान चलाएर पार्टीको चाहिँ पार्टीमा निकै लामो समयदेखि योगदान पुर्याएर अहिले तुलसीपुर उपमहानगरपालिकामा निर्वाचित हुनुभएको छ, निकै लोकप्रिय मतका साथ 5 दलीय गठबन्धनका बावजुद झन्डै 3000 मतान्तरको 3700 भन्दा माथि तपाईँले मत ल्याएर विजय हुनुभयो।
3700 भन्दा माथि
अब भूमिहीनका लागि जस्तो चाहिँ अब ठुलो समस्या छ। हेर्नुहोस्, तपाईँको पहिलो नीति कार्यक्रममै उल्लेख गर्नुभएको छ। अब समाधानको विषयतिर जाउँ, समाधान कसरी गर्नुहुन्छ?
नेपाल सरकारले
खानेपानीको समस्या छ, तपाईँले स्मार्ट सिटी भनेर छिराउनु भएको छ, घोषणापत्रमा उल्लेख गर्नुभएको छ।
मैले तपाईँकै कुरालाई एकपछि अर्को क ख गरेर बताउँछु। पहिलो कुरा, नेपाल सरकारले जो चाहिँ के नीति ल्याएको छ भूमिहीनहरूको समस्या समाधान गर्ने, त्यो नेपाल सरकारको नीति राजनीतिका निम्ति राजनीति मात्रै छ। म पनि कुनै बेला के अरे सुकुम्बासी आयोगको अध्यक्ष भएको थिएँ दाङमा। मैले 3 महिनाभन्दा बढी काम गर्न सकेन, विपक्षीले मुद्दा हाले, जसको कारणले गर्दा 56,000 सुकुम्बासीहरू अहिले पनि अल्पत्र छन्। कैयन पटक, दर्जनौँ पटक सुकुम्बासी आयोग बने, त्यो सुकुम्बासी आयोगले पूर्जा बाँड्न सकेनन्।
तपाईँ विगत पार्टीको अध्यक्ष हुनुहुन्छ, तपाईँ दाङको नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्थ्यो, तपाईँहरूकै सरकार थियो तुलसीपुर उपमहानगरपालिकामा।
अहिले पनि यो सरकार,
5 वर्षसम्म काम गर्दाखेरि सुकुम्बासीको समस्या, भूमिहीनको समस्या लगायत विपन्न परिवारहरूको समस्या समाधान गर्न के सक्नुभयो मेयर साहब?
मैले भन्दैछु त्यो तपाईँले भनेकै चिज मैले त्यही कुरा गर्दै थिएँ, तपाईँले क्रस गर्न खोज्नुभयो। सुकुम्बासीको सन्दर्भमा त्यति बेला निवेदन आवेदनहरू लिएको छ। अब हामीले त्यही जानेर आवेदन लिएर राखे, दर्ता गरेर राखेको छ, त्यसलाई नापनक्सा गर्ने, त्यो जग्गालाई चाहिँ के अरे सरजमिन गर्ने, प्रमाणीकरण गरेर ठिक्क पारेर एक वर्षभित्रमा सुकुम्बासीहरूको हातमा पूर्जा बाँड्ने, त्यसको दायित्व मैले लिनुपर्छ। मैले कमिटमेन्ट गरेको छु।
अब भौतिक पूर्वाधारको विकासका लागि तपाईँको पहल कदमी कस्तो हुन्छ? किनभने 5 वर्षमा स्थानीय सरकारले थुप्रै खाकाहरू तयार गरेको छ, समृद्धिका ढोकाहरू खोलेको छ, यसलाई संस्थागत गर्नका लागि तपाईँको भूमिका पहल कदमी के हुन्छ?
भौतिक 33 यस्तो छ, हामीले प्रत्येक वडामा 300 मिटर चाहिँ के अरे 3000 मिटर चाहिँ 3 किलोमिटर भनौँ न, 3 किलोमिटर बाटो सडक गर्ने चाहिँ नगरपालिकाले अवधारणा बनाएको थियो।
कालोपत्रे गर्ने।
हामीले चाहिँ करिब करिब चाहिँ 33,000 चाहिँ के अरे मिटर विभिन्न खण्डमा भनौँ न, त्यो मिटर मतलब सडकको निर्माणको काम तीव्र गतिले अगाडि बढाएको छ। कुनै पनि संरचनाहरू सहरबाट गाउँमा जाने तपाईँको चाहिँ ट्र्याक खोल्ने काम र गाउँसँग जोड्ने कामहरू प्राप्त भएका छन्। बाटा अब त्यसलाई कालोपत्रे गर्ने बाँकी छ। मेरो दायित्व कालोपत्रे गर्ने हो। त्यो कालोपत्रे गर्नका निम्ति मैले अहिले भर्खर पनि 5 करोडको टेन्डरलाई स्वीकृत गरेर त्यो बाँकी कामलाई सम्पन्न गर्दैछु। मेरो साहबले चाहिँ गर्नुभएको छ, थुप्रै कामहरू गर्नुभएको छ, होइन, नगरे होइन। हामीले यसलाई चाहिँ व्यवस्थित ढङ्गले हेर्ने हो भने अहिलेको काम तपाईँले भनेकै हो, सडकहरूलाई चाहिँ के अरे चक्ला अलिकति 4 मिटरका सडकहरू छन्, त्यसलाई हामी 10 मिटरको सडकको रूपमा चाहिँ लैजानु पर्ने हुन्छ। अब नगरपालिकाले त्यो एउटा मापदण्ड नै बनाएको छ कि
अब स्थानीय सरकारले भित्री बाटोको मापदण्ड बनाएको छ, एउटा गुणस्तरीय बाटोको एउटा अवधारणा लिएको छ, तर ठुला 4 लाइनका बाटाहरू, ठुला चाहिँ राष्ट्रिय स्तरका योजनाहरू अहिलेसम्म अपुरै छन्, पूर्णता पाएका छन्।
यस्तो छ।
ती योजनाहरूले वर्षौंदेखि अधुरा विकास छन्, पूर्णता गर्न त स्थानीय सरकारले सकेन।
हाम्रो दायित्व भनेको केन्द्रीय सडकको दायित्व होइन। हामी त केन्द्रीय सडकलाई सम्पन्न गर्नका निम्ति निर्वाचित निकायले खेल्नुपर्ने दबाब र सहजीकरण काम गर्छौँ। हामी आफ्नै कुरा गर्नुपर्छ कि आफ्नै कुरा गर्नुपर्छ। गाउँ र सहर जोड्नका निम्ति सबै चाहिँ के अरे ट्र्याक ओपन गर्ने काम र त्यसलाई कालोपत्रे गर्ने काममा हामी तीव्र गतिले अगाडि बढेका छौँ।
अब तुलसीपुर उपमहानगरपालिकाभित्र मेयर साहब, म एउटा प्रश्न गर्छु, तुलसीपुर उपमहानगरपालिका क्षेत्रभित्र केन्द्रीय सरकारले केन्द्रीय सरकारको नेतृत्वमा भएका योजनाहरू सम्पन्न गर्नका लागि स्थानीय सरकारको भूमिका कस्तो रहन्छ?
अब खानेपानीको क्षेत्रमा म तपाईँसँग कुरा गर्दैछु।
किनभने खबरदारी पनि तपाईँहरूले गर्नुपर्छ, वर्षौंदेखि अधुरो विकास छ त्यहाँ।
बिल्कुल हामी लागेका छौँ,
तपाईँले घोषणापत्रमा उल्लेख गर्नुभएको छ मेयर साहब।
हामी लागेका छौँ। बस पार्क स्मार्ट चाहिँ के अरे मतलब सिटीको रूपमा चाहिँ रहेको त्यो एउटा चाहिँ गुरुयोजना सहितको बस पार्कलाई बृहत एउटा बस पार्क छ, त्यो बस पार्कलाई हामी सम्पन्न गर्ने दिशामा छौँ। करिब करिब त्यो सम्पन्नको दिशामा अगाडि बढिरहेछ। तपाईँको तुलसीपुरमा चाहिँ 3वटा महत्त्वपूर्ण काम, करोडौँको काम भएको छ। जस्तो मेट्रो कलेज हामी आफैले नगरपालिकाले चाहिँ मेट्रो कलेज सञ्चालन गरेका छौँ। 2वटा भवन चाहिँ तपाईँको चाहिँ निर्माणको अन्तिम चरणमा पुगेका छन्। मेट्रो चाहिँ हस्पिटल हामीले सञ्चालन गरेका छौँ, जसको सेवा सुविधा हामीले अगाडि बढाइरहेको अवस्था छ। अब अरू अरू धेरै खानेपानीको सन्दर्भमा तपाईँले अघि कुरा गर्दै हुन्थ्यो, 3वटा खासै सहरभित्रका 3वटा, एउटा तुलसीपुर, एउटा बेलझुन्डी, अर्को अमृतपुर, यो 3वटा चाहिँ के अरे मतलब खानेपानी ठुला ठुला चाहिँ जो सहरभित्र प्रभावित पर्ने खानेपानी आयोजना हुन्, त्यो सहलगानीका माध्यमबाट ती कामहरू सम्पन्नको दिशामा अगाडि बढिरहेछ। केहीले सम्झौता गरेर काम आधा गरिसके, केही सम्झौताको चरणमा छन्। हामीले एक घर एक धाराको अवधारणा अन्तर्गत नै मतलब निरन्तर अगाडि बढाइरहेको अवस्था छ। जहाँ चाहिँ स्रोत छैन त्यहाँ हामीले डिप बोरिङ मार्फत चाहिँ पनि जनतालाई चाहिँ खानेपानीको सुविधा दिनका निम्ति हामी लागेका छौँ, प्रतिबद्ध छौँ। त्यो बजेटमा पनि त्यही सिलिङ पनि त्यसैमा हामी छलफल गरिरहेका छौँ। 26 गते मात्रै सबै बजेटको टुङ्गो लगाएर हामी अगाडि बढ्दैछौँ। अहिले चाहिँ मूलत दुई तिनवटा कुरा मेरो चाहिँ प्राथमिकता विषय मैले अघि भन्दै थिएँ, बिचमा अर्को सन्दर्भ गयो। सडकलाई चाहिँ के अरे सम्पन्न गर्ने र चौडा सडकको रूपमा सम्पन्न गर्ने, सडकको मापदण्ड अनुरूप नै सडक बनाउनुपर्छ भन्ने कुरा छु। मैले चाहिँ साना सडकलाई होइन, त्यो चक्ला सडकको रूपमा सिटीलाई चाहिँ कम्तीमा पनि ग्रिन सिटी, अब क्लिन सिटीका रूपमा त्यसलाई विकास गर्नुपर्छ भन्ने कुरामा निरन्तर मैले जारी राखिरहेको अवस्था छ। अब हामीले राप्ती राजमार्ग, यस्तो राजमार्ग जो सङ्घबाट सञ्चालित त्यो राजमार्ग दुर्घटना तपाईँ सुन्नुहुन्छ भने कहिले त चाहिँ त्यो कृष्ण इच्छुकको चाहिँ गाडी पल्ट्यो, कहिले त कसो गाडी पल्ट्यो भनेर दर्जनौँ पटक त्यहाँ कैयन कैयन जनशक्ति उभा छ। त्यसलाई चाहिँ हामी सुरुङ मार्गका रूपमा चाहिँ विकास गर्न खोजिरहेका छौँ
मेयर साहब, बहस गरौँ भने घन्टौँ समस्याको समाधानका लागि घन्टौँ लाग्छ, तर निचोडका लागि हामी आउँदैछौँ।
लाग्छ।
अब तपाईँहरूले निर्वाचित भएको लगभग 1-1.5 महिनामै, एक महिना तपाईँको 10 दिन 12 दिनमा म गर्छु
म सबैभन्दा पछि नै निर्वाचन भएको तुलसीपुर, तपाईँलाई थाहा छ भने म आज 28-29 दिनको छु।
हो। म अर्को कुरा, मैले अर्को कुरा के ल्याएँ भने, जस्तो ल एक महिना अब सस्तो लोकप्रियताका लागि निकै आकर्षक नीति कार्यक्रम र बजेट ल्याउने, घाटामा योजना सञ्चालन गर्ने।
अहिले गर्दैनौँ त्यो घाटा गर्दैनौँ।
तुलसीपुर उपमहानगरपालिकामा ऋण छ, ऋण लागेको छ।
अहिले ऋण
अघिल्लो नीति कार्यक्रम बजेटमा तपाईँले स्वीकार गर्नुहोस्, तपाईँसँग उपभोक्ता समितिले ठेकदारहरूले पैसा माग्न आइरहेका छन्
यस्तो छ, मैले तपाईँलाई यस्तो छ कि यो ऋण तुलसीपुर मात्रै किन हुन्छ? एक नम्बरको सरकारको अरबौँ 6 अरबभन्दा बढी ऋण छ। तपाईँले त्यो ऋणको कुरा गर्ने होइन, ऋण होइन कि त्यो दायित्व।
होइन?
ऋण त ब्याङ्कले दिन्छन्, यस्तो हो दायित्व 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 त्यसलाई बुझ्नु।
स्थानीय सरकारले घाटा बजेट बनाउँछ सस्तो लोकप्रियताका लागि।
ऋण हो, ऋण त ब्याङ्कले प्रक्षेपण गर्छन्, विकास अड्डाले ऋण प्रक्षेपण गर्दैन नि।
दायित्व पुरा कसरी गर्नुहुन्छ अब भन्नुहोस्, अब भन्नुहोस्।
दायित्व दायित्व हो त्यो। त्यति बेला चाहिँ के थियो भने कोभिडको कुरा थियो र खास गरी सुकुम्बासी आयोगले पूर्जा बाँड्ने भन्ने कुरा भने अलिकति महत्त्वाकांक्षी राखेर 60 करोडको चाहिँ मतलब आन्तरिक राजस्व सङ्कलन गर्ने भन्ने कुरा त्यति बेला प्रक्षेपण गरिएको थियो। यद्यपि 25 करोड मात्रै उठ्यो। अहिले त्यो
अपेक्षा अनुसार भएन, दायित्व बढी भयो।
हाराहारी चाहिँ 30-32 करोड रुपियाँ चाहिँ हामी उठाउँदैछौँ असारसम्म। मलाई लाग्छ त्यो दायित्व जहाँ पनि केन्द्रीय सरकारको दायित्व छ। तपाईँ हेर्नु कुन चाहिँ प्रदेशमा दायित्व छैन, कहाँ हुँदैन त्यो त निरन्तर कुरा हो नि।
मेयर साहब, सिधा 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 भाषामा मलाई एक शब्दमा जवाफ दिनु न।
त्यसका निम्ति त हजुर दायित्व हुन्छ, दायित्व हुन्छ।
स्थानीय सरकारले दायित्व भयो, तर उपभोक्ता समिति ठेकदारहरूले पैसा आवश्यकता पर्यो भनेर माग गरिरहेका छन्।
हिजो पनि पाउँछन् त असार महिनाबाट उनीहरूले पाउँछ।
यो समस्याको समाधानका लागि स्थानीय सरकारले कस्तो भूमिका निर्वाह गर्छ भन्नुहोस् त मलाई।
असारसम्म हामीले करिब करिब त्यो भुक्तानी गरिसक्छौँ। असारपछि धेरै पर गयो भने हामी चाहिँ भदौमा चाहिँ चुक्ता गरिहाल्छौँ, त्यो केही फरक पर्दैन। त्यो जहाँ पनि हुन्छ कि विकासमा तपाईँको सम्पन्न भएको योजनाको भुक्तानी गर्ने बाँकी हुन्छ। पहिला त असारे बजेटमा बानी परेका नेता थिए, हामीले मङ्सिरदेखि तुलसीपुरले मङ्सिरदेखि बजेट सुरु गर्यो, चैतमा सम्पन्न भयो, वैशाख र असारसम्म भुक्तानी माग्ने स्वाभाविक कुरा हो नि, त्यो नियमित कुरा हो भन्छु, त्यसलाई कुनै अनौठो कुरा होइन त्यो हुन्छ।
अब
यसपालि हामी घाटा बजेट दिँदैनौँ। तपाईँले भने चाहिँ सुझाव सल्लाह हामीले ग्रहण गरेका छौँ। यसपालि एकदम चाहिँ हामी घाटा बजेट नदिने कुरामा चाहिँ सिलिङ बनाइसकेका छौँ, नगर्ने गरी गर्दैछौँ।
स्थानीय सरकारले दायित्व वहन नगर्ने गरी बजेट निर्माण गर्नुभयो, ब्रेकडाउन गरिसक्नु भएको छैन।
एकदम हामीले चाहिँ त्यसलाई के भनेका छौँ भने हामी घाटा बजेट दिँदैनौँ, दिँदै दिँदैनौँ। यसपालि हामीले चाहिँ के अरे जे छ पुरानो सम्पूर्ण चाहिँ अधुरा योजनाहरू सम्पन्न गर्ने हाम्रो दायित्व हो, सरकारको दायित्व हो त्यो। अनि अधुरोको के अरे बाँकी रहेको चाहिँ के दायित्व पनि चाहिँ के अरे त्यसलाई भुक्तानी गर्ने हाम्रो दायित्व हो, त्यो काम गर्छौँ। आगामी दिनमा हामी चाहिँ अलिकति महत्त्वाकांक्षी बजेट दिन्छौँ, यसपालि नीतिगत बजेट दिन्छौँ, केही जनताका आधारभूत कुराहरूको बारेमा हामी जान्छौँ र ठुलो बजेट दिँदैनौँ यसपालि।
अब कृषि क्षेत्रमा प्रशस्त सम्भावना भएको तुलसीपुर उपमहानगरपालिका हो।
एकदम
किसानहरूका लागि यो नीति कार्यक्रम र बजेटमा कस्ता विषयले प्राथमिकता पाए, कस्ता योजना लिएर आउनु भएको छ मेयर साहब?
हामीले दुई तिनवटा चिज राखेका छौँ नवीनजी। एउटा चिज चाहिँ किसानलाई आधुनिकीकरण गर्ने कुरा, त्यो पेसालाई मर्यादित गराउने कुरा र व्यावसायिक गराउने कुरामा हाम्रो ध्यान, विशेष ध्यान छ, फोकस छ। मैले धेरै ठाउँ भनेको छु, तपाईँ हेर्नु होला, नभए म तपाईँलाई पठाइदिउँला, हेर्नु भएको छैन भने पनि के कृषि पेसालाई मर्यादित बनाउने र व्यावसायिक उत्पादनमा चाहिँ निर्भर हुने भन्ने पहिलो प्राथमिकता छ। त्यसमा हामीले 1000 युवालाई कम्तीमा वर्ष दिनमा युवा रोजगारीमा मतलब जोड्नुपर्छ है भनेको छौँ। रोजगारीमा जोड्नुपर्छ, कृषि पेसा होला, गैर कृषि क्षेत्रका पेसाहरू होलान्, विभिन्न क्षेत्रबाट चाहिँ बेरोजगार चाहिँ।
मेयर साहब, नीति कार्यक्रममा उल्लेख गर्नुभयो कति कति लाख कति करोड बजेट हाल्नुभयो तपाईँले कृषि क्षेत्रमा?
अब त्यो त हामी निर्णय गर्दैछौँ, अहिले भर्खरै तपाईँलाई ठ्याक्कै यति करोड भन्ने होइन, ठुलो रकम कृषिमा छ।
बजार व्यवस्थापन भएन, स्थानीय सरकारले बजार व्यवस्थापनका लागि काम गर्न सकेन। पहिलो कुरा मलका लागि, बिउका लागि
यो केन्द्र सरकारको दायित्व हो सर, हामीले हो र मल बिउ बाँड्ने।
बजार व्यवस्थापन स्थानीय सरकारले गर्नुपर्छ पर्दैन?
यो त अहिले होइन, बजार व्यवस्थापन भने ट्राफिक व्यवस्थापन गर्ने हो, अर्थव्यवस्था फोहोरलाई व्यवस्थापन गर्ने हो, अनि यो त्यहाँ भित्र भएको चाहिँ सरसफाइलाई हाम्रो दायित्वमा पर्छ। मल बेच्ने काम त केन्द्रीय सरकारको काम हो नि, मट्टी तेल बेच्ने, डिजेल बेच्ने काम केन्द्रीय सरकारले गर्दै आएको छ। तपाईँलाई थाहा छ राम्रोसँग, तपाईँलाई एउटा कुरा थाहा छ, एउटा कुरा तपाईँलाई, त्यो हाम्रो काम हो, त्यो हाम्रो काम हो, हाम्रो बिल्कुल त्यो त्यही भएर मैले भनेको यसपाला उत्पादन गरेको कृषि वस्तुहरू हाट बजार मार्फत प्रवर्धन गरिनेछ भनेर बजेटलाई केन्द्रित गरेका छौँ।
स्थानीय तहमा नागरिकले उत्पादन गरेको टमाटर, उत्पादन गरेको खसी, त्यो बजार व्यवस्थापन बजारसम्म पुर्याउनु पर्छ पर्दैन? स्थानीय सरकारले सहयोग गर्नु पर्यो। अब तपाईँहरूले स्लोगन हाल्नुभयो
तपाईँको माग पुरा गर्दैछ, जनताको माग हो त्यो।
स्मार्ट सिटीको यो अवधारणा पुरा हुन्छ, किनभने अब उपमहानगरपालिका र महानगरपालिका तुलसीपुर उपमहानगरपालिकाबाट महानगरपालिका पुर्याउनका लागि 5 वर्षको यो तपाईँहरूको प्रयासले, तपाईँहरूले गरेको विकासले सम्भावना देख्नुहुन्छ?
आशा गर्ने हो, देखिन्छ त्यो। आशा नभएर चाहिँ त्यहाँ पुगिन, लक्ष्य त निर्धारित गर्नु पऱ्यो नि। जो मान्छे लक्ष्य देख्दैन त्यो मान्छे पुग्छ लक्ष्यमा? मैले आशा गरेको छु।
मलाई एउटा शब्द भनिदिनुहोस्, नगरपालिका उपमहानगरपालिकाको समृद्धिका लागि महत्त्वपूर्ण आधार के हो? तपाईँहरूको पहल कदममा के हुन्छ? कार्यक्रमको अन्त्यमा छौँ हामी।
होइन, पहिलो कुरा त मैले अघि भने, जबसम्म समाज आत्मनिर्भर बन्दैन, स्वरोजगार बन्दैन, उत्पादनमा सरिक हुँदैन, किसानहरूलाई चाहिँ आवश्यक चाहिँ औजारहरू उपलब्ध गर्न सकिँदैन, किसानलाई आवश्यक पर्ने मल बिउ बिजनको व्यवस्था गर्न सक्दैन, तबसम्म त्यो क्षेत्रको विकास हुँदैन। पहिलो कृषि हो, दोस्रो स्वास्थ्य हो, तेस्रो चाहिँ के तपाईँको खानेपानी हो, चौथो सडकको कुरा हो, पाँचौँ चाहिँ सामाजिक जीवनमा रहेका विभिन्न अपाङ्गदेखि लिएर थुप्रै मानवीय चाहिँ क्षेत्रमा गर्नुपर्ने योगदान हो, त्यो हामीले गर्छौँ।
तुलसीपुर उपमहानगरपालिकाको समृद्धिका लागि नागरिकले आशा अपेक्षा गरे अनुसारको विकास गर्नुहोस्, तपाईँलाई हाम्रो शुभकामना छ।
बिल्कुल, धन्यवाद नवीनजी, हामीले चाहिँ गर्छौँ।
धन्यवाद।